आज परिस्थिति अलिकति बदलिएको छ, सञ्चार क्षेत्र फराकिलो भएको छ, सूचनाका स्रोतहरू पनि फराकिलो भएका छन्। तर मलाई लाग्छ पत्रकारिताको दर्शन, पत्रकारिताको ध्येय र यसले समाज र आम नागरिकको जीवनमा पुर्याउने प्रभाव कदाचित पनि कम भएको छैन भन्ने मलाई विश्वास लाग्दछ। र आज आएर अब हाम्रा सूचनाका स्रोतहरू फराकिलो भए पनि विचारहरू सङ्कुचित हुन थालेका छन्। नेपालको पत्रकारिताले अब विचारमा अलि बढी अलि फराकिलो काम गर्नुपर्छ कि भन्ने मलाई लाग्दछ। नेपालको समाज रूपान्तरण, नेपालको समाजलाई समावेशी बनाउनलाई र संविधानमा हामीले व्यवस्था गरेका कुराहरूलाई यथार्थ बनाउनलाई अब नेपालको पत्रकारिता जगतले अझ बढी भूमिका खेल्नुपर्छ कि भन्ने म ठान्दछु। हिजो एउटा परिस्थिति थियो र पत्रकारहरू राजनीतिक पार्टीसँग सम्बन्धित भएर आन्दोलनमा उत्रिनुपर्ने बाध्यता थियो। हामी त्यसलाई पनि सकारात्मक रूपमा लिन्छौँ र त्यसलाई पनि सम्मान गर्छौँ। त्यो चाहे पञ्चायतकालमा होस्, चाहे त्यो राणाकालमा होस्, चाहे त्यो पछिल्लो समय बहुदलीय प्रजातन्त्रमाथि भएको जुन किसिमको हस्तक्षेप, त्यसको विरुद्ध पत्रकारहरूले जुन राजनीतिक अभियान चलाउनु भयो त्यसलाई पनि हामी सम्मान गर्छौँ। तर आज आएर मलाई लाग्छ अब कमसेकम पत्रकार महासङ्घले एउटा अभियान छेडिदियोस्, संविधानमा हामीले व्यवस्था गरेका कुराहरूमा राजनीतिक पार्टीहरू सचेत छन् कि छैनन्, संविधान बमोजिम राजनीतिक पार्टीहरूले आफ्नो कर्म गर्छन् कि गर्दैनन्, त्यतातिर अलि बढी कलम तिखारिदियो भने, अलि बढी आवाज बुलन्द बनाइदियो भने, अलि बढी श्रव्य दृश्यहरू त्यतातिर प्रसारित गरिदियो भने हामी संविधान अनुसारको यो देश परिवर्तन गर्न सक्छौँ भन्ने मलाई लाग्छ।